दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरानको यो स्मार्ट बस पार्कमा आएको छु। आज विशेष गरी असार 13 गते यहाँनिर यो यसको उद्घाटन गर्ने भन्ने कुरा रहेको थियो र आज त्यसैको लागि यहाँनिर आइरहेका छन्। तर कतिपय व्यक्तिहरूको चाहिँ अलिकति उद्घाटन नहोला कि भन्ने मनमा एउटा आशंका पनि रहेको छ। के कस्तो हुन्छ त्यसको लागि चाहिँ हामी पछिल्लो अपडेटको लागि यहाँनिर आइरहेका छौँ। दाइ नमस्कार।
नमस्ते।
अहिले यो बस पार्क सार्ने भन्ने आज उद्घाटन गर्नको लागि चाहिँ यो तयारी अवस्था छ, के छ तयारी?
यसमा अहिले सबै व्यवसायहरूसँग नगरपालिकाले समन्वय गरेर अहिलेसम्म चाहिँ सबै अब चारवटा उपसमिति र मूल संयोजक गरेर बनाइसकेको अवस्था छ र अहिले योभन्दा अगाडि पनि सार्ने भनेर भनिरहेको थियो। आज तेस्रो पटक चाहिँ हाम्रो विधिवत रूपमा नै अब उद्घाटन गर्ने भनेर अहिले तयारी भइरहेछ।
आज के छ, सबै यो सर्वपक्षीय सहमति भएर नै यो सार्ने निर्णय भएको हो कि?
यो सर्वपक्षीय नै अब सबै यातायात व्यवसाय नै हुनुहुन्छ संयोजक यस बस पार्क सार्ने विषयमा। बस व्यवसायको महासङ्घका संयोजक, कोशी प्रदेशका संयोजक सरोज श्रेष्ठज्यू नै हुनुहुन्छ र त्यो भएको हिसाबले अहिले सबै सबसँग सरसल्लाह समन्वय गरेरै चाहिँ तयारी भएको। बिचमा अब केही छोटातिना त्रुटिहरू हुन्छन्, तिनीहरूलाई पनि अब समेटेर सबैलाई लाने भन्ने कुरा भएको छ र सहमति नै जत्तिकै भएर नै अब यहाँ चाहिँ आज चाहिँ सुचारू गर्न लागि।
धेरैचोटि सार्ने विषयमा छलफलहरू भयो तर सम्भव भएको थिएन। आज भने चाहिँ विधिवत रूपमा हामीले यो सारिसक्यौँ भन्दा हुन्छ।
पहिले अब अलिकति यो संरचनामा अब हरेक चोटा यो रोडहरूमाथि जस्तै यहाँ आउने रोडहरूको चाहिँ अलिकति बिग्रिएको थियो, तिनीहरूलाई बनाउन र मर्मत गर्न यहाँ बस पार्कको यो चाहिँ भवनलाई पनि अब पूर्ण रूपमा बनि नसकेको हुँदा हामीले समय सारेको र नगरपालिकाले अलिकति समय पर सारेको थियो र अब पूर्ण रूपमा भइसकेको छ। र अझै पनि के छ भने कुनै कुनै ठाउँहरूमा अब कतिपय साना मझौला व्यवसायहरूलाई ठाउँ पुगेको छैन, त्यसमा पनि अब आज सुचारू गरेर बिस्तारै कहाँ कहाँ अभाव छ, के के अभाव छ, त्यसलाई पनि पूर्ण रूपमा चाहिँ व्यवस्था गर्नको लागि चाहिँ मेयर साहबले प्रतिबद्धता गर्नुभएको छ र अब आजदेखि सुचारू हुन्छ।
व्यवस्थापन गर्नको लागि भनेपछि पूर्ण रूपमा अझै पनि तयारी भइ नसकेको अवस्था छैन केही पार्किङमा?
अलिकति पार्किङको समस्या छ, यसमा जग्गाको अभावले गर्दा र अरू त सबै ठिकै नै छ।
भनेपछि यहाँनिर जुन पार्किङको अभाव छ, अलिकति यहाँबाट भन्दा अर्को ठाउँमा पनि पार्किङको व्यवस्था गर्ने योजना हो कि?
योजना छ। अहिले यो माथिल्लोपट्टि छ, जसमा यहाँ चाहिँ पहाडी रुटको लागि भनेर हिजो अस्ति मात्रै यहाँ सम्झाइसकेको छ। यहाँ माथिल्लोपट्टि यसैको साथमा 10 कट्ठा जग्गा चाहिँ पार्किङको लागि नै यहाँ तयारी गरिराखेको छ र अन्य अब जहाँ आवश्यकता अनुसारको अब यो तल्लोपट्टि यो रेडियो नेपालको जग्गा पनि भनिरहेछ। रेडियो नेपालले चाहिँ तुरुन्तै डिसिजन नगरेको कारण उहाँले पनि अब अथोरिटी दिनुपर्ने कारणले चाहिँ अलिकति रोकिएको छ। अब बिस्तारै अब सुरुवात भइसकेपछि त्यसको समस्याको समाधान चाहिँ हुन्छ नै भन्ने कुरा चाहिँ मलाई विश्वस्त लागेको छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
सुविधा सम्पन्न छ यहाँ चाहिँ, केही डर मान्नु पर्दैन। त्यहाँ बस पार्कमा के हुन्थ्यो, अब धेरै चोरी चकारी पनि हुन्थ्यो नि त्यहाँनिर। यहाँ त सिसी क्यामेरा चारैतिर हेर्नुहोस्, सबैतिर लगाएको छ। 4जना गार्ड, दिउँसो 2जना, राति 2जना, अनिवार्य रूपमा छर्लङ्गै पारेर यहाँ एकदम उहाँले रेखदेख गर्नुहुन्छ। हरेक चिजमा हामीले महिला पनि पुरुष पनि सबै कुरोहरू मिलाएर हामीले सुरक्षा राखेको छौँ।
यो अनि सबै हाम्रो पहाड जाने, चतरा जाने सबै बस यहीँ केन्द्रित हुन्छ।
बस यिनै एकदम यिनै सबै एकद्वार एक प्रणाली यहाँ चल्नुपर्छ।
सही केन्द्रित हुन्छ। अब अन्त हुँदैन।
छैन छैन अन्त छैन। अनि तपाईँको त माथिबाट सबै त संरचना नभएपछि कसरी हुन्छ? सबै छन्, तपाईँ आउनु पर्यो।
चढो बढो यात्रा गर्नु यसमा चाहिँ के छ, फी लिने हो या के छ?
एकदम होइन, त्यो त अब तपाईँको व्यवसायले के गर्नु लिनै पर्दैन। अब तपाईँहरू अहिले हेर्नुहोस्, ओपनिङमा हुँदाखेरि त्यहाँ कस्तो छ धरानको लज र यहाँको लज पनि एउटा हेर्नुहोस् कस्तो स्ट्यान्डर्डले बनाएको छ। बस पार्क
फी लिँदाखेरि त्यसको रेट चाहिँ तोकिएको छ कि छैन?
अब रेट तोकिएको छ, त्यहाँनिर हेर्नुपर्छ अहिले कति छ व्यवसायलाई, तर त्यो सुलभ छ, माथि सुविधा तिनवटा पाइन्छ पायो।
यो जुन टेन्डर परेको छ नि, टेन्डर कतिको परेको छ त्यो भनिदिनु त।
1 करोड 7 लाख हो वार्षिक होइन। इटेटको तारा राई भाइले चाहिँ व्यवसाय कम्पनी तारा राई भन्ने एउटा चाहिँ भन्ने चाहिँ एउटा कम्पनी भाइले गर्नुभएको छ।
कम्पनी कुन?
तारा राई नै हुनुहुन्छ त्यसको व्यवस्थापन, उहाँले चाहिँ गर्नुभएको छ। राम्रो छ उहाँको व्यवसाय।
1 करोड
1 करोड 60 लाख।
1 करोड 60 लाख। ल, नगरपालिकालाई, वडालाई, सबैलाई बधाई शुभकामना छ है।
धन्यवाद एकदम यहाँहरू सबैलाई धन्यवाद।
दर्शकवृन्द, अहिले यहाँ बसहरू आउन थालिसकेका छन्। यहाँ सिद्धाकाली यातायात, त्यसै गरी विन्ध्यावासिनी लगायत खुसी लगायत अन्य बसहरू पनि आइसकेको छ। र अहिले जुन बस व्यवसायहरू आजको जुन यो बस पार्क सारिएको विषयमा उहाँहरू चाहिँ के छ उहाँहरूको धारणा, हामी उहाँसँग पनि कुराकानी गर्ने सिद्धाकाली यातायात। यहाँ हाम्रो गुरुजी हुनुहुन्छ। नमस्कार हजुर, आज बस पार्क सारियो, भान्चोकबाटै त ल्यायो होइन त, कतिको खुसी हुनुहुन्छ?
नमस्कार हजुर। हजुर, खुसी त अब के ठिकै छ,
ठिकै छ है। भनेपछि खासै तपाईँ पनि सन्तुष्ट हुनुहुन्न कि हो?
त्यति खासै त सन्तुष्ट त छैन। अब यहाँ मान्छे आउनु हुँदैन त्यति,
किन त्यस्तो अनि
यहाँ मान्छे कोही आउँदैन।
यहाँ मान्छे आउँदैन। अब म उता उतैबाट
सुनसान भएर?
उहाँ चाहिँ बाटो, यहाँ बसबाट जङ्गलमा को आउँछ?
हिँड्नुहुन्छ,
कोही आउँदैन जङ्गलमा।
ए
अब मान्छे नभएको कारणले अलिक दुःखी नै हुन्छ।
अझ त्यहीँ भानुचोकमै व्यवस्थापन अलिकति गराइदिएको खण्डमा,
त्यही अलिकति राम्रो भइदिएको भए चाहिँ अलिक राम्रो हुन्छ।
भान्चोकमा राम्रो हुन्छ, व्यवस्था गर्दैन, भान्चोकमा राम्रो हुन्छ हामीलाई त।
भानुचोकमा अलिकति योभन्दा
हामी व्यवसायलाई चाहिँ यहाँ चाहिँ यो बेकार हो। यहाँ उतै व्यवस्था गर्दा राम्रो हामीलाई चाहिँ।
व्यवस्थापन उतै गरिदिएको खण्डमा चाहिँ अझ राम्रो होइन त? यो यात्रुहरूको सुविधा त्यसै गरी
अब यात्रुहरूलाई पनि तपाईँको हेर्नु, यहाँबाट 100-150 लाग्छ माथि पुग्नलाई। यात्रु कति बिजोग हुन्छ यात्रुहरूलाई, होइन भन्नु त?
भनेपछि यात्रुहरूले पनि प्रत्यक्ष रूपमा मार्का पर्ने भयो।
यात्रुहरूलाई भान्चोकमा गएर त्यहाँ भयो भने त्यहाँबाट पैसा थोरै लाग्छ। अब यहाँ भान्चोक 100 लिन्छ, त्यहाँ माथि गयो भने 100 लिन्छ, यहाँ 200 लाग्यो होइन। उहाँबाट यहाँ आउँदा 100 लाग्यो, यहाँबाट इटारी जाँदा 100 50-60 रुपियाँ लाग्यो। त्यसले गर्दा यहाँभन्दा माथि नै बेस्ट।
भनेपछि व्यवसायीहरू सँगसँगै यात्रुहरूले पनि मार्कामा पर्ने अवस्था छ होइन त?
व्यवसाय सँगै यात्रु धेरै मार्गमा छ।
हस्, धन्यवाद।
मुसिबत पर्ने यात्रुलाई हो। हेर्नु, यहाँबाट माथि पुग्न जिरोबाट पुग्न 200 लाग्छ, 150-200 लिन्छ अटोले। उहाँबाट अब यहाँ उहाँबाट यहाँ 100 तिर आइज, यहाँबाट बरु यता आउनु त डाइरेक्ट होइन इटारी मान्छे।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्न क्या यो बस पार्क?
हामी बसबाट पनि खुसी छैनौँ।
दर्शक पनि अहिले हामी बसहरूको यहाँनिर लाइन देख्न सक्छौँ। यो कुन रुटको हो त्यसबारे पनि म यहाँलाई जानकारी गराउनेछु। अहिले जुन 5-6वटा बसहरू चाहिँ आइसकेको छ, यो कुन रुटको हो यसबारे पनि हामी जानकारी लिनेछौँ र उहाँहरूको के आज बस पार्क सारेपछि के कस्तो छ उहाँहरूको प्रतिक्रिया पनि हामी लिने कोसिस गर्नेछौँ। ल, अहिले यो बस व्यवसायीहरूसँग पनि म कुराकानी गर्ने छु, उहाँहरू के भन्नुहुन्छ यसबारे। यो स्मार्ट बस आजदेखि सञ्चालनको तयारीमा रहेको छ। यहाँ बस व्यवसायी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। अहिले जुन यो गाडी आएको छ नि, यो कुन रुटको गाडीहरू हो यहाँको?
यो सब धरान विराटनगरको गाडी हो।
धरान
विराटनगरको है।
हजुर,
अहिले यो बस पार्क सारिएको छ आज स्मार्ट यो बस पार्कमा, कतिको खुसी हुनुहुन्छ?
खुसी त धेरै नै खुसी छ होइन। अब तर त्यही हो, अब अलिक मान्छेलाई चाहिँ अलिक बिजोग हुन्छ जस्तो छ होइन।
अलिक बस पार्क सानो भयो जस्तो लाग्यो हामीलाई होइन,
बस पार्क सानो भयो जस्तो लागिरहेको छ।
सानो भयो।
गाडी अट्दैन, गाडी धेरै छ।
पूर्व पश्चिम विराटनगरको गाडीले गर्दाखेरि यहाँ गाडी नआँटिन सक्ला।
यहाँ के छ भने यहाँको जुन व्यवस्थापन समितिहरूसँग कुराकानी गर्दाखेरि जुन यो अहिले जति पनि एरिया छ नि, योभन्दा बाहिरपट्टि यो माथिको खाली जग्गा, त्यसै गरी यता तल यो टावर मुनिको जग्गालाई पनि हामी लिएका छौँ भन्ने कुराहरू छ। यसले जस प्रत्यक्ष रूपमा यहाँहरूलाई नै फाइदा त पुग्ने हो, तैपनि के कुरामा यहाँहरू चाहिँ अलिकति असन्तुष्ट हो?
त्यो अलिकति बस पार्क बढाइदिनु भएको भए राम्रो हुन्थ्यो।
बढाइदिने विषयमा
किनभने अब गाडीहरू थुप्रो छ, अट्दैन गाडीहरू, उहाँ पनि त्यही समस्या यहाँ नहोस् भनेर नै हाम्रो सोच चाहिँ त्यो छ।
त्यही समस्या। यहाँलाई के लाग्छ, जस्तो अहिले यो स्मार्ट बस पार्क आज सारियो, भान्चोक ठिक थियो कि यहाँ ठिक छ?
ठिक त भान्चोकभन्दा यहीँ ठिक हुन्छ नि।
यहीँ ठिक हुन्छ है।
के हुन्छ भने त्यहाँ भिडभाड ज्यादा भयो, यहाँ चाहिँ अलिक खुल्ला छ ठाउँ, त्यसले गर्दाखेरि।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो अहिले बस व्यवसायीहरू हुनुहुन्थ्यो र उहाँहरूको पनि खासै त्यति धेरै सन्तुष्ट चाहिँ नरहेको हामीले बुझेका छौँ। किनकि अहिले जुन यो नयाँ बस पार्कको नयाँ ठाउँमा सारिएको छ, त्यस कारणले पनि धेरै जसो ठाउँमा जुन ठाउँबाट धरानको विभिन्न कुना कन्दराबाट आउनुपर्ने बस चढ्नका लागि यो ठाउँमा यात्रुहरूको निम्ति पनि अत्यन्तै यो असहज हुने स्थिति छ भन्ने कुरा उहाँहरूले भनिरहनु भएको छ भने अर्को पक्षले ठिकै छ, तर पनि यहाँनिर अलिकति बसलाई व्यवस्थापन गर्नका लागि यो पार्किङको एरिया चाहिँ अलिकति सानो छ, त्यस कारणले चाहिँ अलिकति यसलाई बढाइदिएको खण्डमा अझ राम्रो हुन्छ भन्ने उहाँहरूको जुन धारणा रहेको छ। दर्शकवृन्द, आज विशेष गरी असार 13 गतेको दिन यहाँनिर धरानको सञ्चालन यो बस स्मार्ट बस पार्कलाई सञ्चालनको लागि आज सर्वपक्षीय छलफल पश्चात यहाँ यो निर्णयमा आएको भन्ने कुरा हामीले जानकारी प्राप्त भएको छ र यसै विषयमा हामीले यातायात व्यवसायी, त्यसै गरी सम्बन्धित निकाय लगायत यहाँका स्थानीय सरकार हरूसँग पनि हामी कुराकानी गरिसकेका छौँ। यसको पूर्ण रूपमा तयारी भइसकेको छ र धेरैको गुनासो रहेको छ यसमा पार्किङको अलिकति असहजता छ कि भन्ने छ। यसले पनि केही व्यवस्थापन गर्नका लागि योजनाहरू अगाडि सारिसकेको भन्ने कुरा हामी बुझेका छौँ भन्दै आजको फेरि पनि अर्को अपडेटको लागि हामीसँगै रहनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।